चाहे त्यो एउटा परिवार होस्, सङ्घ संस्था, समाज र राष्ट्र नै किन नहोस्, त्यसको सर्वाङ्गीण विकास र स्थायित्व भन्ने कुरा त्यहाँको व्यवस्थापकीय क्षमता र शैलीमा भर पर्दछ। किन कुनै सङ्घ संस्था स्थापनाको छोटो समयमा नै सफलताको चरम बिन्दुमा पुग्दछ, जबकि अर्को सङ्घ संस्था पुग्न सक्दैन? यसको कारण मूलत त्यहाँको व्यवस्थापन नै हो। त्यसैले भनिन्छ नि, management is what the modern world is all about. दर्शकवृन्द नमस्कार। प्रस्तुत यस कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता इन्द्र श्रेष्ठ। आज पनि म एक विशेष व्यक्तिसँग विशेष सन्दर्भका साथ उपस्थित भइसकेको छु। हामी सबैलाई थाहा छ, नेपाल सरकारले मुलुकको आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गरेको पनि आज एक महिना 2 दिन भइसकेको छ र यसले करिब करिब एउटा 6% आर्थिक वृद्धिको लक्ष्यलाई लिएको छ र बजेट अहिले कार्यान्वयनकै कसीमा छ एक हिसाबले हेर्ने हो भने, र यसको कार्यान्वयन कसरी जान्छ हामी हेर्दै जानुपर्छ। र यद्यपि यसपालिको बजेटलाई खास गरी निजी क्षेत्रले चाहिँ एउटा मनज्ञ मन फुकाएर चाहिँ यसको चाहिँ एउटा प्रशंसा गरेको पनि छ र निजी क्षेत्रले मनज्ञ मन फुकाएर प्रशंसा गरिरहँदाखेरि यसबाट उपलब्धिहरू के हुन सक्छ र निजी क्षेत्रले त्यो उपलब्धिहरू यो भएर देखाउन सक्यो भने मात्रै यसको प्रशंसा मुग्ध कण्ठले गरेको त्यो प्रमाणित चाहिँ हुन्छ, त्यो पनि हामीलाई हेर्न बाँकी नै छ। र खास गरी निजी क्षेत्रको मुलुकको आर्थिक विकासमा र कुल गार्हस्थ्य उत्पादनमा करिब 81.55% चाहिँ यसको योगदान रहेको पनि यसका डेटाहरूले हाम्रा तथ्याङ्कहरूले देखाउँछ र खास गरी रोजगारको सिर्जनामा 87.34% जस्तो रोजगार सिर्जना गरेको पनि यसले देखाउँछ। र वर्तमानमा हाम्रो निजी क्षेत्रको अवस्था कस्तो छ र खास गरी ब्याङ्कमा अहिले मनज्ञ तरलताको रकमहरू रहिरहँदाखेरि पनि निजी क्षेत्रले चाहे जस्तो लक्ष्यको आधाभन्दा बढी मात्रै व्यवसायहरू उद्योगहरू चलिरहेको छ पनि हामी भन्छौँ। र मुलुकमा लगानीको रकम तरलता बढी भएको कारणले नै गर्दा राष्ट्र ब्याङ्कले बेला बेलामा यसलाई तान्ने काम पनि गरिरहेको छ। किन निजी क्षेत्रले अहिलेको यो अवस्था पनि मनज्ञ रूपमा लक्ष्य अनुसारको उनीहरूले हासिल गर्न सकेको छैन र किन त्यहाँनिर बढीभन्दा बढी लगानी हुन सकिरहेको छैन? र मुलुकको विकासको लागि पर्याप्त मात्रामा हाम्रो वैदेशिक लगानीको पनि त्यतिकै आवश्यकता छ र मुलुकमा वैदेशिक लगानी आवश्यकता अनुसार किन हुन सकिरहेको छैन? यद्यपि ठुला ठुला हाम्रा वैदेशिक लगानी सम्मेलनहरू भन्ने नभएका होइनन् र जे जति रकमहरू हाम्रो प्रतिबद्धता गरिन्छ त्यो अनुसारको हामी कहाँ छैन, किन लगानीको आउन सक्दैन? यसका मूल कारणहरू के हुन सक्छन्? र खास गरी अमेरिका जो नेपालको एउटा प्रमुख व्यावसायिक अथवा व्यापारिक साझेदार हो, जो करिब करिब 87-88 वर्ष जस्तोको यसको चाहिँ एउटा अनुभव रहेको छ र करिब करिब 300 मिलियन डलर बराबरको कारोबार वार्षिक रूपमा हुँदै गइरहेको छ। र अमेरिकासँगको वर्तमानमा हाम्रो व्यावसायिक अवस्थाहरू कस्तो छ र योसँग कसरी बढीभन्दा बढी हामी चाहिँ अझ व्यावसायिक कारोबार गर्न सक्छौँ र मुलुक चाहिँ आर्थिक रूपमा बढीभन्दा बढी लाभान्वित हुन सक्छ, त्यो पनि आजको हाम्रो एउटा प्रमुख विषयवस्तु रहनेछ। र समग्रमा यिनै विषयवस्तुहरूमा छलफल गर्नका लागि मसँग आज एक विशेष व्यक्ति हुनुहुन्छ जो नेपालको व्यावसायिक क्षेत्रमा व्यावसायिक घरानामा एक चर्चित व्यक्तित्व हुनुहुन्छ र देशको मुलुकको अर्थतन्त्रलाई नै त्यत्तिकै नजिकबाट हेर्नुहुन्छ र उहाँ हुनुहुन्छ किरण शाख, जो शाख ग्रुपको अध्यक्ष पनि हुनुहुन्छ र उहाँ नेपाल अमेरिका उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु आजका मेरा विशेष अतिथि किरण शाखज्यूलाई।
धन्यवाद।
नमस्कार, कस्तो हुनुहुन्छ?
बिल्कुल ठिक। तपाईँको यो सर्ट इन्ट्रोडक्टरी बोलाइमा नि तपाईँले के के सोध्नु होला र तपाईँले के अपेक्षा गर्नुभएको छ भन्ने सबै प्रश्न आइसकेको जस्तो अनुभूति भएको छ मलाई।
झल्किन्छ है। धन्यवाद। यो यहाँको यो भनाइले नै एउटा कुरा के देखाउँछ भने निश्चय नै आजको एउटा हाम्रो छलफल यहाँको एउटा अनुभव छ, जुन विज्ञता छ, यो कुराले नि यो कुरालाई चाहिँ एक खालको चाहिँ एउटा प्रश्न चाहिँ पारिसक्नु भएको छ। किनभने यहाँ मुलुकको अर्थव्यवस्थालाई, नेपालको व्यापार व्यवसायलाई अत्यन्त नजिकबाट हेर्नुहुन्छ, यहाँमा त्यो अनुभव पनि छ। म अलिकति सुरु गर्न चाहेँ किनभने अलिकति मेरो पहिलो एउटा जिज्ञासा, म एउटा व्यवस्थापनको विद्यार्थी भएको नाताले पनि यो प्रश्न अलिकति एउटा औपचारिक ढङ्गको प्रश्न पनि छ। यहाँ एउटा व्यावसायिक समूहको, ठुलो व्यावसायिक समूहको अध्यक्ष हुनुहुन्छ, एउटा व्यापारिक घराना भनौँ न नेपाली शब्दबाट हेर्दाखेरि, के रहेछ यो हामीलाई भनिदिनुहोस् न। भन्छ नि हाम्रो करियर काम यो एउटा मौका होइन, यो एउटा रोजाइ हो। Destiny is not a matter of chance, it's a matter हामी चोइस भन्छौँ नि। यहाँको के हो यो त एउटा चान्स भन्दा पनि चोइस नै थियो होला यहाँको व्यापारिक घराना। यो कति प्रतिशत यो पारिवारिक कारण र कति प्रतिशत व्यक्तिगत दखलताले असर पार्दो रहेछ व्यावसायिक सफलतामा? अलिकति यहीँबाट सुरु गर्नु। यद्यपि यो प्रश्न अत्यन्तै अनौपचारिक प्रश्न हो।
धन्यवाद, धन्यवाद। तपाईँले ठुलो घराना भन्नुभयो, ठुलो घराना भन्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। यद्यपि अब ठुलो घरानामा हामी रहेका चाहिँ छैनौँ।
ए अब है यसको मतलब व्यवसायमा अत्यन्तै प्रतिस्पर्धा भइसकेको छ।
अब अवस्था यस्तो भइसकेको छ कि हामी पुर्खौली व्यापारीहरूले प्रगति गर्न सकिने अवस्था निकै गाह्रो भएको छ। जुन किसिमको ब्युरोक्रेसी, जुन किसिमको पोलिटिकल सिचुएसन, जुन किसिमको बिचौलियाको तपाईँहरूले कुरा गर्नुहुन्छ, यो सबैलाई मिलाउने जुन मेकानिजम छ हामी पुर्खौली व्यापारीहरू चाहिँ बडो कमजोर छ भनेर हामी आफै पनि कन्फेस गर्न सकिसकेको अवस्था छ।
ए भनेपछि पुरानो एउटा व्यापारिक नाम, त्यो समूह, त्यो ब्रान्ड नै मात्रै अबको प्रतिस्पर्धात्मक जमानामा त्यो नै मात्रै चाहिँ पर्याप्त अब रहेन होइन? तर तपाईँहरूको सन्तति, तपाईँहरूको जेनेरेसनले त यसलाई त गर्दै हुनुहुन्छ होला नि त।
मैले निवेदन गरेँ नि, त्यो ब्युरोक्रेसी, त्यो पोलिटिक्स, त्यो मध्यस्थकर्ताहरूसँगको कम्प्याटिबिलिटीमा हाम्रो कमजोरीका कारणले जुन किसिमले अगाडि बढ्न पर्ने हो, म मात्र नभइकन हाम्रा बुवा र बाजेको पालादेखि सुरु गरेका व्यावसायिक घरानाहरू आज पछि पर्दै गएको यहाँहरूले पनि अनुभूति होला।
हजुर हजुर। आहा।
त्यसको मेन कारण मैले भनिसकेँ, हामी त्यसमा कमजोर छौँ, त्यो हामी कन्फेस गर्दछौँ।
भनेपछि यहाँले वर्तमान राजनैतिक परिवेश, ब्युरोक्रासी भन्ने बित्तिकै एउटा कर्मचारी तन्त्र अथवा नोकरशाही तन्त्र भन्नु, यसको एउटा एक्ज्याक्टली नेपाली भन्दा यो मिडिएटर, मध्यस्थकर्ता, बिचकाहरू होइन, अलिकति
एन्ड मिडिएटर, यस, हजुर, बिचौलिया,
यो रफ शब्दमा भन्ने हो भने बिचौलिया, यो तिनवटा कुराले चाहिँ व्यापारिक घरानाहरूलाई नराम्रोसँगले गाँजिरहेको छ होइन?
यस, गाजिरहेको छ। यहाँले सुन्नुभयो होला नि, नो, यहाँलाई सुन्नुभयो होला, विगत 2-3 वर्षको बजेटमा हरेक टाइम बिचौलिया भन्ने कुरो पनि आइरहेछ, बिचमा मिलाएका कुराहरू पनि आएका छन्।
तर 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 त्यो त्यो
तपाईँले सुन्नुभए पनि होला कि यस्ता यस्ता वस्तु जुन नेपालीलाई जरुरी नै छैन, एकदम एक्स्ट्रा भ्यागेन्टलाई जिरो ड्युटी र 1% ड्युटी, खाद्यान्न औषधि र यस्तै डेली नभई नहुनेमा 5% 10% लगाएर अगाडि बढ्नु भए त नि तपाईँ जस्तालाई पनि राम्रोसँग अनुभूति गर्न सकिन्छ कि हाम्रो अर्थतन्त्र, हाम्रो बजेट बनाउनाहरू कतातिर बाटोमा लागिरहेछ भनेर तपाईँले अनुभूति त गर्नुभयो होला नि।
ओके ओके ओके। तर नि अन्त यहाँले यो कुराहरू भन्दै गर्दाखेरि यहाँले जे जे यही तिनवटा पक्षहरू लिनुभयो, शब्दको नामहरू पनि लिनुभयो, मैले यसो भन्यो भने यहाँको प्रतिक्रिया के रहन्छ? काहीँ न काहीँ तिनीहरूलाई उजागर गर्नको लागि, उहाँहरूको हाबी बढ्नको लागि काहीँ कतै त्यसमा फेरि ठुला व्यापारिक घरानाहरूकै अथवा उहाँहरूकै काहीँ कतै कुनै न कुनै रूपमा त्यसमा छैन भन्ने भनेर सकिन्छ र फेरि उहाँहरू नै, तपाईँहरू नै होइन त्यही समूहमा,
Very true, very true, I confess. हो, म भन्छु, तपाईँले अब भने जस्तै ब्युरोक्रेट भनेपछि सबै ब्युरोक्रेट खत्तम, पोलिटिसियन भएपछि सबै पोलिटिसियन खत्तम र व्यापारी भनेपछि सबै व्यापारी खत्तममा लाग्दैन नि, हो, मिल्दैन।
त्यो भन्न मिल्दैन, त्यो भन्न मिल्दैन। ओके।
त्यसैले हामी नै हौँ, व्यापारी नै हुन्, उद्योगी नै हुन्, तिनीहरूलाई उत्साहित गर्ने, परिचालन गर्ने र फाइदा लिने पनि।
हाम्रो एउटा ग्रामीण भाषामा भन्दाखेरि, गाउँघरको भाषामा बोल्दाखेरि आफै धामी आफै बोक्सी भने जस्ता एउटा रोल त दोहोरो रोल, ड्युअल रोल त खेल्यो नि त, यसमा अरूलाई नै दोष दिने ठाउँ छ र तपाईँ जस्तो मान्छेले त्यो भन्न मिल्छ?
मैले यहाँलाई कन्फेस गरेर भने, ब्युरोक्रेट सबै खत्तम हो त, पोलिटिसियन सबै खत्तम हो त, त्यो व्यापारी सबै खत्तम पनि त भन्नु मिल्दैन नि त।
त्यो भन्न मिल्दैन।
ती त्यहाँ छन्, छैन भने छैन, छन्, तर सबैलाई चाहिँ त्यही रङले पोट्न पनि मिल्दैन, रङ्गाउन पनि मिल्दैन, भन्न पनि मिल्दैन।
भनेपछि यहाँ यो भन्दै हुनुहुन्छ हामी जतिसुकै पुराना व्यापारी घराना भए पनि अब त्यो नै मात्रै चाहिँ हाम्रो सफलताको आधार रहेन है, यदि हामीले प्रतिस्पर्धात्मक जमानामा जान अब सकेन भने होइन?
हेर्नुहोस्, प्रतिस्पर्धा भन्नाले दुई किसिमको प्रतिस्पर्धा छ।
प्लिज।
एउटा बिजनेस इथिकल प्रतिस्पर्धा हुन्छ, एउटा अनइथिकल प्रतिस्पर्धा हुन्छ।
तर हामी त इथिकलको कुरा गर्छौँ नि।
हामी त इथिकल प्रतिस्पर्धा गर्छौँ, अनइथिकल प्रतिस्पर्धा गर्नेसँग इथिकल प्रतिस्पर्धा कहिले पनि लाग्न सक्दैन। मैले अहिले भने नि, हामी 20औं वर्ष 25औं वर्ष जब नेपालमा दुई तिनवटा रडको इन्डस्ट्री बन्दा रड बनाउनेहरू आज पछि किन पर्न गयो त?
यहाँको तपाईँहरूको सुरुवाती व्यवसायको कुरा गर्दै हुनुहुन्छ यो।
किन पछि गर्न गयो भने यस्तो पोलिसी बनाएर गए कि, यस्तो पोलिसी बनाएर गए कि सर्टेन मान्छेहरूले इन्जोय गर्ने, यो आजको भोलि एक वर्ष दुई वर्षमा फ्याक्ट्री दुईटा तिनवटा हाल्ने, अर्को बन्द गर्नुपर्ने परिस्थितिको पोलिसी कसरी आयो? पोलिसीकर्ताहरू पनि विज्ञहरू पनि सबैले थाहा भएकै कुरो हो, तर आँखा चिम्लेर बसिया मात्र हो। हामी कहाँ बुद्धिमानी ब्युरोक्रेट छैन, हामी कहाँ बुद्धिमान पोलिटिसियन छैन भने होइन, तर ती पोलिटिसियन ती ब्युरोक्रेट्सहरू थाहा हुँदा हुँदै पनि देश परिस्थिति काल सुहाउँदो किसिमको पोलिसी ल्याउन नसकिरहेको अवस्था किन भयो त? यो किन भयो भने मैले अघि भने नि सबभन्दा पहिला त्यही कारण।
यहाँ यो भन्दै हुनुहुन्छ समग्र रूपमा व्यवसायीहरूलाई व्यवसायको एउटा विश्लेषण गर्ने भन्दा पनि व्यक्ति विशेष र कुनै एउटा हाउसलाई अथवा कुनै एउटा उद्योग केन्द्रित नीतिहरूले गर्दाखेरि चाहिँ अन्यलाई एउटा अप्ठ्यारोमा पारेछ, जन्जालमा पारेछ भन्ने यहाँको ठम्याइ हो।
यस, त्यही हो।
अब किन यसो भनिरहँदाखेरि म अलिकति, यद्यपि म अहिले अलिकति निजी क्षेत्रकोमा म यहाँको फेरि म विशेषमा म यसमा चाहिँ नि आउँछु।
आउनुहोस्,
तपाईँले के यो सुन्नुहोस्, अब यहाँ निजी क्षेत्रको यति ठुलो महत्त्वपूर्ण भूमिका छ। अब कुल गार्हस्थ्य उत्पादनमा मैले अघि यो चाहिँ नि एउटा तथ्याङ्कै मैले प्रस्तुत गरिसकेको छु, रोजगारी सिर्जनामा। अब यहाँ हामी अरूलाई दोष दिने ठाउँ छ र यहाँहरूकै यत्र यत्र व्यावसायिक सङ्गठनहरू छन्, व्यवसायका नीतिहरूको, मलाई एकै मिनट भनिदिनुहोस्, व्यवसायका नीतिहरूको विश्लेषण गर्ने होइन त पोलिसी एनालिस्ट, त्यसपछि आएर त्यो नीतिहरू बनाइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने होइन, त्यो एक्जिक्युट गर्ने, सम्पूर्ण गर्ने त यहाँहरूकै छ नि त।
हेर्नुहोस्,
एफएनसिसिआई छ, च्याम्बर अफ कमर्स छ, सिएनआई छ, सबै एक किसिमले भन्यो भने त बिजनेस हाउसेसको व्यावसायिक व्यक्तित्वहरूको त यत्रो यो वर्चस्व भन्ने शब्दै त प्रयोग नगरौँ, यो खालको एउटा प्रभाव त छ नि त। अनि यसो भनेर अन्य क्षेत्रलाई दोष दिएर पाइन्छ र यहाँहरू नै हुनुहुन्छ नि त सबैभन्दा माथि त।
अन्य क्षेत्रलाई मैले दोषै दिएको छैन। मैले भनेको कुरोबाट तपाईँहरू जस्तो वरिष्ठ पत्रकारले एनालाइसिस गर्न सक्नु पर्यो नि। हामी कस्तो जात छौँ भनेदेखि एउटा हिन्दी उखान छ नि, शीशे के घर में रहकर दूसरे के घर में पत्थर नहीं मारते भनेर। मैले तपाईँलाई अङ्कित गर्न सक्छु, तपाईँ जस्तो बुद्धिमान पत्रकारलाई एउटा इन्फर्मेसन कसरी इन्डिरेक्टली दिन सक्छु, त्यो के हो भने तपाईँ आफूले नै त्यसको विश्लेषण गर्न क्षमता भएको पत्रकारज्यू तपाईँहरू हुनुहुन्छ। मैले भने कि यो अवस्थाको सिर्जना भयो सर्टेन लबीहरूले गर्दाखेरि, सर्टेनलाई फाइदा पुर्याउने, देशको अर्थतन्त्रलाई भन्दा पनि इन्डिभिजुअलिस्टिक इन्डस्ट्री, ट्रेड, बिजनेसलाई फाइदा हुने किसिमको पोलिसीहरू आएको कारणले त्यो जुन ग्रोथ सबैले लिनुपर्ने हो गर्न सकिरहेको छैन। जुन किसिमको इन्फ्लुएन्सले गर्दाखेरि मास म्याक्रो इकोनोमिक डेभलपमेन्ट हुन सक्दैन। सर्टेन वर्गहरूले, सर्टेन क्षेत्रहरू जसको क्यापेसिटी छ, जसको पहुँच छ, उनीहरूले मात्र प्रगति गर्न सक्ने हुन्छ। म अब एउटा यहाँ उदाहरण दिन चाहन्छु। आज सगरमाथा सम्मेलन भएको छ, के को लागि? पर्यावरणको लागि। पर्यावरणको लागि हामी यत्रो यत्रो सम्मेलनमा राष्ट्रपतिदेखि प्रधानमन्त्री जान्छौँ र पर्यावरणलाई दूषितभन्दा दूषित बनाउने, संसारभर डिस्कार्ड गरेको, बन्द गरेको सिस्टम, जुन फलाम पगालेर बनाउने सिस्टमलाई हामी कहाँ कहिले त 0 ड्युटी, कहिले 1% ड्युटी, कहिले 2% ड्युटी गरिकन सुविधा दिन्छौँ। संसारको इथिकल टर्म्स अनुसार जसले वातावरणलाई दूषित बनाउँछ, जसले शरीरलाई खराब गरिन्छ, त्यस्तोलाई एक्साइज ड्युटी र ड्युटी सबभन्दा बढी हाल्छ। जस्तै चुरोट भन्नुहोस् न, मदिरा भन्नुहोस् न, टबाको भनौँ न, त्यसमा हाल्छ। अब हाम्रो देशमा त्यस्ता कि संसारभर निर्मूल पार्दै गरेको, बन्द गरिँदै गएको चिज उद्योगलाई बढावा दिने काम गर्छ भने यसको पछाडि के छ भने तपाईँले बुझ्नुहोस्, मेरो मुखबाट नखोज्नुहोस्, तपाईँ आफै बुद्धिमानी हुनुहुन्छ। किन? वाइ?
ओके, यहाँको ठम्याइ एउटा त्यो रह्यो, निश्चित एउटा समूह छ, निश्चित व्यक्तिहरू छ जसले मुलुकको समग्र व्यवसायलाई, अर्थतन्त्रलाई काहीँ कतैबाट कुनै न कुनै ढङ्गलेबाट घुमाइराखेछ भन्ने यहाँको प्रत्यक्ष भनौँ अथवा परोक्ष भनौँ, यहाँको भनाइको निष्कर्ष चाहिँ त्यही रह्यो,
निष्कर्ष मात्र होइन, मैले भनि नै सकेको छु नि त, एक्जाम्पल पनि दिइसकेको छु बाबा।
वास्तविकतै त्यही हो। ओके ओके ओके।
कि यो एक्जाम्पलमा तपाईँले काउन्टर एट्याक गर्नुहोस् मलाई, मैले गलत बोलेको छ भने भन्नुहोस्, नत्र भने मेरो भनाइमा तपाईँले पनि इन्डोर्स गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ।
तर मैले अघि पनि भनेँ कि यो कहाँबाट त अब ठिक छ, देशको कानुन छ, नियम छ, यी कुराहरूले आफ्नो ठाउँमा कति हदसम्म गर्छ गरेको छ। यहाँले एउटा कुरा अघि ल्याउँदै हुनुहुन्थ्यो, इथिकल बिजनेसको कुराहरू, हामी अनइथिकल जाँदैनौँ। निश्चय नै हामी एउटा व्यवस्थापनका व्यवसायका विद्यार्थीलाई हामी भन्छौँ, संसारका विभिन्न पापहरूमध्येमा एउटा पाप भनेको चाहिँ बिजनेस विदाउट इथिक्स नै हामी भन्छौँ। यो कुरो फेरि एउटा कुरो यो सुन्नलाई मात्रै राम्रो छ, व्यवहारमा कति चाहिँ आफ्नो ठाउँमा छ। Very dear to hear but very rare to share नै भन्ने गरेको छु यसलाई मैले। तर मैले अघि पनि भनेँ नि त, पोलिसी एनालाइसिस गर्ने पनि यहाँहरू नै, एजेन्डा सेटर गर्ने पनि यहाँहरू नै, एक्जिक्युटर गर्नेहरू पनि सबै यहाँहरू नै भनेपछि त समग्रमा त हामी नै रह्यौँ नि,
कहाँ एक्जिक्युट गर्ने हामी हो? एक्जिक्युट गर्ने हामी भएदेखि सरकार हो हामी। के भन्नुहुन्छ? एक्जिक्युट हामी थोरै गर्छौँ, हामी त सरसल्लाहसम्म मात्र दिन्छौँ।
होइन? व्यावसायिकको कार्यान्वयन गर्नमा त यहाँहरूकै भूमिका छ नि।
सरसल्लाह कार्यान्वयन कहाँ भूमिका, सरसल्लाह दिए अनुसार सबै हुन्छ। सबभन्दा पावरफुल वर्ग त छन् नि हाम्रा पछाडि। त्यो सरसल्लाह व्यापारीले गरेको सरसल्लाह व्यापारीले भने जस्तै हुने भए त यो अवस्था हुँदैन नि।
के अब यो निजी क्षेत्रले यहाँहरूले खासमा हाम्रो मुलुकमा कसरी अगाडि बढ्नुपर्छ, व्यावसायिकतामा कसरी जानुपर्छ अथवा के भन्ने कुराहरूमा सरकारसँग त्यो ढङ्गले एउटा कन्भिन्स गर्न अथवा प्रभाव पार्न नसकेको अवस्था हो?
अब हेर्नुहोस्, हामी बोलिराख्ने एउटा सो बिजनेस भइसकेको छ। बोल्नुपर्छ, बोल्छौँ। तपाईँले बोलाउनु भयो, आएँ, बोलेँ। नबोल्न आएको भए यो मोरो हो कि बोल्नु पनि नआउने भयो कि भन्ला। जब बोल्छौँ नि, बोलेर सुनोस् भन्ने हाम्रो आधार, सुन्दैन भन्ने चिजको दृढ सङ्कल्प हामीले पनि गरेका छैन। सबै नसुन्ने खाले पनि छैनन्, कहिले त सुन्ला भन्ने आधारमा न हाम्रो टाइम एन्ड एगेन तपाईँहरूले बोलाएको ठाउँमा रिपिटेडली त्यो रेकर्ड कोरेको जस्तै एउटै चिजलाई बारम्बार दोहोऱ्याइराखेका छौँ नि त। कुनै दिन सुन्ने पनि त आउला, यस्तो छैन कि सुन्दै सुन्दैन होला भन्ने पनि त्यो कुरो पनि होइन।
अब यो यसरी हेरौँ न, के भन्दा यहाँ कहाँनिर म आउन चाहेँ भन्ने नि, मैले अघि पनि यहाँ अलिकति मेरो एउटा पृष्ठ पनि मैले भनेको छु। अहिलेको अवस्था हेर्ने हो भने अत्यन्तै एउटा तरलता पनि बाढी नै आएको, लगानी योग्य रकम डेटाले देखाउँछ 7 खर्ब 70 अरब छ, राष्ट्र ब्याङ्कले चाहिँ 50 अर्ब निकालिसकेको छ बढी हुन्छ भनेर, ढुकुटीमा त्यतिकै 24 खर्ब 9 अर्ब बराबरको विदेशी मुद्रा सञ्चित छ। यी सबै कुराहरू हुँदा हुँदै पनि एउटा निजी क्षेत्रको उद्योगहरूको आफ्नो लक्ष्यको आधाभन्दा कम चलिरहेछ भनेर चाहिँ नि भनिरहेछ, त्यो विश्लेषण आइरहेछ। यहाँहरू अहिलेको यति राम्रो एउटा वातावरण हुँदा हुँदै पनि यहाँहरूको व्यवसाय त्यो लक्ष्यको आधा हुन सकेको छैन भनेर निजी क्षेत्रबाट बारम्बार यस्तो कुराहरू किन आउँछ त? अन्य क्षेत्रहरू त अहिले म्याक्रो इकोनोमिक्स फ्याक्टर त सबै राम्रै छ त।
सुन्नुहोस् न, अब अलि सुन्नुहोस्। रिसेसन छ, तपाईँलाई थाहा छ। रिसेसनलाई उठाउने कसरी, हामीले मात्र होइन, गभर्मेन्टको पनि त्यतिकै भूमिका हुनुपर्छ। अब बजारलाई क्रिएट गरे जबसम्म नगरेसम्म हामी व्यापारीले पैसा पायो भन्दैमा ब्याङ्कबाट लिएर प्रोडक्टिभ इन्भेस्टमेन्ट गर्न सकिने भएन भने त त्यो झन् मारै भयो नि। अब यो अवस्थालाई सुधार्न हाम्रो साथसाथै सरकारले पनि इक्वली इम्पोर्टेन्ट भूमिका निभाउनु पर्छ। अब भनौँ न, तपाईँले सुन्नु भएको छ यो कन्ट्र्याक्टरहरूको पैसा अरबौँमा दिएको छैन। त्यो पैसा नदिएपछि यो सर्कल साइकलै घुमेन।
रविजीहरू अस्तिसम्म सङ्घर्षैमा हुनुहुन्थ्यो होइन?
साइकल नघुमेपछि त्यो भनौँ न इन्डस्ट्रीको साइकल पनि स्लो साइकल भयो। स्लो साइकलले गर्दाखेरि अब पैसाको पनि ब्याङ्कमा लिन पर्ने र एक्सप्यान्ड गर्न पर्ने, यो गर्न पर्ने, ऊ गर्न पर्ने भएन। अर्को कुरो, हाम्रो देशबाट एक्सपोर्ट गर्ने सामानहरू कुन देशमा कसरी गइरहेछ, कसरी प्रवर्धन गर्ने, त्यसलाई कसरी बढाउँदै लैजाने भन्ने सोच पनि गर्नुपर्छ। तब पो होइन इकोनोमी बुस्ट हुन्छ। अब एउटा इक्जाम्पल दिन्छु। आज ट्रम्प सरकार आएपछि यो रेसिप्रोकल भन्सार रेट घोषणा गरेको थियो। फर्स्ट हामी 10%, हाम्रो नेबरिङ कन्ट्री 26%, चाइना 46%, अफगानिस्तान, यो हामी दङ्ग परेका थियौँ। हाम्रो ग्याप is very much. अब हामी सर्भाइभ गर्नुभयो। एकै हप्तापछि के भयो, 90 डेजको अल्टिमेटम दिएर संसारभरको सबैलाई 10% लगाइदियो। 26% हुने त खुसी भए, 56% हुने त खुसी भए।
तर
हामी त जिरोवाला पनि 10 पर्यो। हामीले एनटिपिपी भनेर एनटिपिपी अन्तर्गत जिरो ड्युटीका 77 आइटम्सहरू थियो नेपालबाट निकासी गर्ने, ती पनि सबै 10%मा गयो। अब हिजो 3%मा भएको पनि 13% भयो, 3% एक्जिस्टिङ प्लस 10% भयो। 90 दिनको टाइम दिएको छ, जुलाई 9मा 90 दिन पुग्छ। तपाईँले सुन्नुभएको छ नेपाल सरकारले कुनै आवाज उठाएको यसको बारेमा? हामीलाई यो अत्याचार भयो, यो 10%ले हामीले छुर्पी जस्ता, कार्पेट जस्ता, हाम्रो पस्मिना जस्ता निकासीले ठुलो मार्का पर्यो, हामीलाई त कन्सिडर गर्नुपर्छ भनेर बच्चाले पनि नरोइकन दुध खान पाउँदैन भनेदेखि अब हामी बोलेकै छैनौँ। अब बाँकी छ 8-9 दिन। यही सिलसिलामा हामीले एउटा अस्ति राउन्ड टेबल गरेर सरकारलाई बोल्नु पर्यो है, के केमा बोल्ने हो भने एउटा पेपर पनि बनाएर दिनेवाला छौँ नेक्स्ट विक। तर खोइ त सरकार बोल्यो, सरकारले यस्तो यस्तो चिजमा यो त सरकार ड्युटी हो नि देशको एक्सपोर्ट बढाउनको लागि। एउटा देशसँग पोलिसी इस्युजमा कुरा गर्ने त प्राइभेट सेक्टरले कुरा गर्ने होइन नि,
प्रमुख त त्यो सरकारको भूमिका हो।
सरकारले भूमिका गर्नु पर्यो नि। खोइ घटाउनु पर्छ, यो लाएर हामीले अत्याचार भयो, हाम्रो निकासी बर्बाद हुन्छ भनेर रोइ कराएको खोइ केही भएको सुन्नुभएको छ? छैन। मैले तपाईँको प्रश्नको उत्तर दिन खोजेको नि, हामी माथि मात्रै नथुपार्नुहोस्, त्यो ब्याङ्कको पैसा किन युज गरेन भने चाहेको अवस्थामा त हामी 10 औँला जोडेर बिहानदेखि बेलुकासम्म ब्याङ्कमा बसेर लिएर आउँछौँ, तर त्यो वातावरण क्रिएट गर्ने सरकारको काम हो, हाम्रो होइन।
ओके ओके, यो भन्दै हुनुहुन्छ सामान्यतया निजी क्षेत्रले यहाँहरू जस्ताहरूले समाजबाट अथवा सरकारबाट दुईटा कुराको आश गर्ने हुनुभयो यहाँहरूको। एउटा कुरो अनुकूल लगानी वातावरण मैत्री भयो, अर्को चाहिँ नि एउटा व्यवसाय मैत्री पारिस्थितिक प्रणाली अथवा भन्नुहोस् business friendly ecosystem होइन।
Very true, yes yes.
यो दुईटा कुरामा चाहिँ यहाँहरूको सरकारसँग नभएको भन्ने यहाँहरूको रह्यो होइन।
नभएको भनेर भन्न मिल्दैन, छ कार्यान्वयनमा नआएको, त्यसमा त्यति इन्ट्रेस्ट नदेखाएको, चासो नदेखाएको जस्तो हाम्रो अनुभूति। किनभने आज 90 दिन हुन लागिसक्यो, बोले त छैन। इन्डिया बोलिराखेको सुन्नुभएको छ, चाइनाले कहिले जेनेभामा मिटिङ गर्छ, कहिले जर्मनीमा मिटिङ गर्छ, होइन? यो निगोसिएसन जुन संसारभरका 70 मुलुकले निगोसिएसनमा एप्रोच भएको छ भने हामी समाचारमा सुन्छौँ, नेपालले एप्रोच गरेको त सुनेको छैन। तपाईँले सुन्नुभएको छ? मैले त सुनेको छैन।
अर्को कुरा नि किनभने मलाई एउटा लागेको नि, निजी क्षेत्रले यत्रो कुराहरू गर्दै जाँदा सरकारसँग हुँदा सरकारको निजी क्षेत्रसँग आफ्नै खालका केही एउटा रिजर्भेसनहरू भनाइहरू रहला। यद्यपि अहिले मसँग यहाँ सरकारकै एउटा मान्छे भइदिएका उहाँहरूको आफ्नै हुनु होला, अहिले उहाँ हुनुहुन्न, त्यो छुट्टै कुरा हो। यो संरचनागत रूपमा नि के भन्दा यो निजी क्षेत्रको र सरकारको अथवा यो कानुनको हामी संरचनागत रूपमा नीतिगत रूपमा हामी अड्केको अप्ठ्यारो व्यवधान चाहिँ कहाँ हो? जहिले पनि निजी क्षेत्रले चाहिँ नि सरकारसँग चाहिँ नि यो ढङ्गले चाहिँ अगाडि बढ्न चाहँदा नि नबढ्ने, कहाँनिर हामी चुकेको व्यवधान कहाँ छ हाम्रो, कहाँ प्रश्न छैनौँ क्या हामी?
व्यवधान त हामी निजी क्षेत्र टोटल्ली गभर्मेन्टको पोलिसीमा डिपेन्ड हुने मान्छे, हामीले उहाँहरूसँग गार गार गरेर हुन्छ? हामी त अलवेज रेडी छौँ नि कम्प्याटेबल हुने, हामी त सधैँ रेडी छौँ सरकारलाई एउटा भनौँ न सल्लाह दिनमा, राम्रै सल्लाह दिनमा, ग्रुपले सल्लाह दिने हो कि सरकारको न विरोधमा छौँ न देशको अर्थतन्त्रको विरोधमा छौँ। हामी त व्यापार गरेर खाने मान्छे, हामीलाई सुहाउँदो किसिमको पोलिसी, हामीलाई भन्नुको मतलब देशले सुहाउँदो, देशले निकासी गरेर कमाउने किसिमको होइन, देशको इन्डस्ट्रियलाइज गर्ने पोलिसी आयो भने त्यसको विरोध कहाँ गर्छ होला त? गर्नुपर्ने जरुरी छैन। बौला कुकुरले काटेको त छैन कि हामी जहिले पनि विरोध गर्ने, जहिले पनि विरोध गर्ने, तर आउनु पर्यो। आज निकासीको कुरा गर्ने भने 1:16 थियो, अहिले 1:13 छ। यत्रो डिफ्रेन्समा हुँदाखेरि पनि निकासीलाई एकदमै द्रुत गतिले बढाउने किसिमको पोलिसी प्रमोसन केही आएको छ? आज चाइनाले निकासीमा यस्तो फड्को मारेको छ, किनभनेदेखि आजको दिनमा पनि तपाईँ हेर्नुहोस्, चाइनाले आफ्नो प्रडक्टको प्रमोसन कसरी गरिरहेको हुन्छ, कसरी विदेशीलाई बोलाइरहेको हुन्छ, एक्जिबिसन गरिरहेको हुन्छ। हाम्रो गभर्मेन्टको स्तरबाट कुनै पनि प्रमोसनको कुरो भएको छ?
ओके
आज अमेरिकी मार्केटमा जति पनि निकासी भइरहेछ, निकासी त भइरहेछ, प्रमोसनको नाममा हामीले केही गरेका छौँ होला?
ओके
टिपिसी छ, टिपिसीमा अलिकति पैसा दिएको छ, संसारभर प्रमोसन गर्नु, त्यो त कनिका छर्या जस्तै छ। त्यो जो भन्छ नि कन्जुसको पोलाउ जस्तै, न पोलाउ बन्छ, घिउ पनि जान्छ, तेल पनि जान्छ, भात पनि जान्छ, पाकेर पोलाउ पनि बन्दैन।
अब ओके। न एउटाले भन्थ्यो यस्तै प्रसङ्गमा, धनको पनि नाश धर्मको पनि नाश भन्थ्यो होइन, त्यो दुइटै कुराहरू। र यसो भनिदिउँ न, यहाँ एउटा प्रमुख एउटा व्यावसायिक संस्थाको यहाँ एउटा नेतृत्व गर्ने व्यक्ति हुनुहुन्छ, निजी क्षेत्रको देशको अर्थतन्त्र चिन्नुहुन्छ, एकदम यहाँको रेकमेन्डेड पोइन्ट नि अब चाहिँ हामीले निजी क्षेत्र र सरकारले जानै पर्ने, गर्नै पर्ने, तुरुन्तै जानुपर्ने, अहिले हामी गरिहाल्नुपर्ने र अलिकति दीर्घकालीन रूपमा जानुपर्ने, यसरी गयो भने चाहिँ निजी क्षेत्र अगाडि बढ्छ भन्ने यहाँको एकदमै एउटा रेकमेन्डेसन के रहन्छ? अब यहाँले यसो भन्दा यो नभन्नु होला कि हामीले बारम्बार यस्ता कुराहरू नबन्या होइनन्, सरकारले सुन्दैनन् भनिराखेकै हो। यो जवाफ चाहिँ मैले यहाँबाट अपेक्षा गरेको छुइनँ। अब गर्नुपर्ने के त?
हेर्नुहोस्, हाम्रो जस्तो देशले विकास गर्ने भन्ने अर्थतन्त्रको विकासै हो।
शङ्कै रहेन त्यसमा।
अब रह्यो इन्डस्ट्रियलाइज गरेर मात्र नेपाल मार्केटलाई मात्र डिपेन्ड गर्ने हो भने त्यो ह्यान्ड टु माउथ हो। हेर्नुहोस्, त्यसले हामीले नेपालीलाई नै बेच्छौँ, नेपालीसँग कप लिएको पैसाले कति ठुलै हुनु छ, ठुलै ग्रोथ गर्ने छ भने मेन फोकस हाम्रो हुनुपर्ने भनेको निकासी नै हो।
दुई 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 सा खाने मात्रै होइन। Okay ओके
आज चाइनाको डेभलपमेन्ट हुनुको मेन कारण निकासी होइन।
okay
संसारको जुन देशमा जानुहोस् तपाईँ, जुन सामान तान्नुहोस्, मेड इन चाइना। निकासी बढावा गर्नुपर्छ। निकासी बढाउने कसरी बढाउने?
ओके
आज निकासीको कुरा गर्ने भन्दाखेरि आज गार्मेन्ट म आफै पनि संलग्न थिएँ 2005सम्म 200 मिलियन डलरको व्यापार गरेको अब 20-30 मिलियनमा तल झरिसक्यो। यी वस्तुहरू किन भएनन् भन्ने अलि राम्रो डेप्थमा एनालाइसिस गर्नु पर्यो। हामीसँग सोध्नुहोस्, we are more expensive than our neighbouring country Bangladesh, India, Pakistan, China.
okay okay भन्दा
अब सस्तो पार्न पर्यो। अब सस्तो पार्न भनेर खल्तीबाट पैसा दिन सक्दैन, सम्भावना छैन, तर छ, सस्तो पार्ने अवस्था पनि छ।
त्यो सम्भावना नै खोज्नु भएन। आधार के त्यसको?
यो मैले दुई चार पटक हाम्रो अहिलेको वाणिज्य मन्त्रीसँग पनि अस्ति कोरियाको भिजिटमा मैले चन्द्र ढकाललाई पनि सँगै राखेर, गार्मेन्ट प्रेसिडेन्टको सँगै राखेर भने, फर्किसकेपछि पनि मन्त्रीसँग एकचोटि भनिसकेँ। यो पोलिसीको कम्प्याटिबिलिटीको बारेमा मैले हाम्रो विज्ञ युवराज खतिवडासँग पनि मैले कुरा गरेका थिएँ पूर्वमा, तर उहाँहरूको हिसाबले पनि यो इम्प्लिमेन्टेसन गर्न यो इन्टरनेसनल प्र्याक्टिस एगेन्स्ट छैन भन्ने किसिमको आभास पाएको छु।
पूर्व अर्थमन्त्री, प्रधानमन्त्रीका सल्लाहकार होइन?
जुन मैले भने कि Nepal जस्तो ब्यालेन्स अफ पेमेन्ट यस्तो नमिलिराखेको 1:13 बाटोमा हामीले टोटल एक्सपोर्टको 50 or 40% हामीलाई नचाहिने किसिमको इम्पोर्टमा जुन खर्च गरिरहेको छौँ, कहिले सुकमेल, कहिले ल्वाङ, कहिले सुपारी, कस्मेटिक, यस्ता व्यस्ता चिजलाई let's tie up गरिदिउँ न।
Okay
टोटल एक्सपोर्टको 50% मात्र यस्ता सामान मगाउन पाइन्छ। त्यो अवस्थामा एक्सपोर्टर्सको इन्टाइटलमेन्ट किन्न पर्ने हुन्छ माल मगाउनेले। एक्सपोर्टर्सको इन्टाइटलमेन्टलाई प्रिमियम दिएर किन्छ, त्यसले गर्दा त्यो सामान महँगो पर्यो। सो what, के पर्यो र? नेपालको दाल भात खानु पाउनेले युज गर्ने त होइन, होइन? त्यो जुन प्रिमियम आउँछ नि, premium can be patch up to the loss of यो एक्सपोर्ट, जुन आजभन्दा 40 वर्ष अगाडि नेपालमै त्यो प्रणाली थियो।
okay okay right ओके.
त्यो प्रणाली गरेको अवस्थामा मैले भने कि हाम्रो एक्सपोर्ट मिनिमम 10 फोल्डमा within the period of a 1 इयरै बढ्छ। 2-4 वर्षमा त 100 फोल्ड बढ्न बेर लाग्छ।
त्यो गर्न सकिन्छ होइन?
त्यही त मैले भने, मैले सोझेँ भने फन्ना फन्नासँग सोझेँ भने त्यो जुन प्र्याक्टिस आजभन्दा 40-50 वर्ष अगाडि नेपालमा पनि थियो, त्यो प्र्याक्टिस हुन्छ हुँदैन पुरा डब्लुटिओसँग रिसर्च गर्ने त काम सरकारको हो नि, हामी त सजेसन गर्ने काम हो।
ओके, ठिक छ, ठिक छ सरकार। ओके
हामीले त्यसै सस्तो पार्न सक्दैनौँ, त्यसै कम्पिटिटिभ बन्न सक्दैनौँ। This is the only way out. चाहिने हो भनेदेखि हामीले ब्यालेन्स अफ पेमेन्ट पनि सुदृढ हुन्छ। अहिले त चाहिने नचाहिनेमा हामी खर्च गरेर पनि यो 1:13 भयो हो नि।
ओके। हामी बढी के भन्छ अलिकति एउटा सामान्य उसमा हेर्दा हामी बढी उपभोक्तावादी पनि भयौँ है। आलु र प्याज फलाएर गाडी किन्ने अनि महँगो महँगो मोबाइल चलाउने, कता कता हाम्रो टेन्डेन्सी यता नि गयो नि होइन?
ठिक छ त, पैसावालले गर्छ। अब भोलि यो पोलिसी गर्यो भने विलासिताको सामानहरू त्यो अन्तर्गत मगाएर महँगो हुन्छ त खर्च गर्न सक्नेले किनोस्, नभई नहुने त छैन, नभई नहुने सानो मोबाइल त सस्तोमा पाइहाल्छ।
होइन दाइले यो भन्दै हुनुहुन्छ सरकारलाई पनि अब यसमा चाहिँ निजी क्षेत्रले नि मुटु चाहिँ अलिक दरै पारेर जानुपर्ने हुन्छ होइन?
दरो के पार्ने, निजी क्षेत्र व्यापार गर्ने हो नि। भोलि पनि महँगो हुन्छ, पब्लिकलाई महँगो हुन्छ, युज गर्नेलाई।
होइन? मुटु कमजोर गर्नु चाहिँ भएन होइन?
तर महँगो कुन सामान भएर फरक पर्दैन भने त्यो लिपस्टिक, च्यापस्टिक, कस्मेटिक, सुपारी, पान, त्यो महँगो भएर के फरक पर्यो त?
प्राथमिकता के हो भन्नेमा जानु पर्यो। सही कुरा, सही, हजुर हजुर, ठिक छ।
होइन,
त्यो एउटा निश्चित रूपले गर्ने हो होइन। बियर महँगो भएर के होला, महँगो चुरोट महँगो भएर के होला, मुख्य कुरो त सर्वसाधारणलाई चाहिने दाल भात तरकारीको कुरा हो नि त होइन?
के भयो त, के होला? यस यस दाल भात तरकारीले सस्तो पार्नु न।
ओके, त्यो राम्रो कुरा। म छोटोमा अलिकति कहाँनिर फेरि पनि आउन चाहेँ भने यहाँले पनि अघि भनिसक्नु भएको छ र यसपालिको बजेटलाई हाम्रो एकदमै यो निजी क्षेत्रले एकदम मुग्ध कण्ठले प्रशंसा गरेका छ। अब प्रशंसा गर्नेहरूमा यहाँ पनि पर्नु नै भयो होला, यहाँहरू पनि सबैले गरिसकेका छ, एकदम सन्तुलित भनेर चाहिँ भनेको छ। के हामी यो कार्यान्वयनकै अहिले यो हामी कसीमा छौँ? म त अविश्वसनीय रूपमै प्रशंसा गरे भन्छु होइन। यो प्रशंसा गर्दै गर्दा निजी क्षेत्रले यसपालिको बजेटबाट हामीले यसो गरेर सर्वसाधारणलाई चाहिँ आयौँ भनेर चाहिँ हामीले सर्वसाधारणले आश गर्ने ठाउँ के रहला? होइन भने निजी क्षेत्रले प्रशंसा गरेको औचित्य त के रहन्छ?
हेर्नुहोस्,
म एउटा सामान्य एउटा व्यक्तिको नाताले यो कुरा गर्दैछु।
म बजेटको माइक्रो एनालिसिस गर्न सक्ने व्यक्तिमा म आफू पर्दिनँ। निजी क्षेत्रले प्रशंसा गर्यो, सङ्घ संस्थाहरूले गर्यो, त्यसको म विरोध पनि गर्दैन, त्यसलाई राम्रो गर्यो पनि म भन्ने पक्षमा छैनौँ। म त भन्छु let's see, watch and see भन्छौँ नि, त्यो जुन बोलेको चिजहरू इम्प्लिमेन्टेसन पार्टमा के हुन्छ, जस्तै रुग्ण उद्योगको कुराहरू गरेका छन्, जस्तो कि अहिले उद्योगहरू लास्ट त्यो यो फाइनेन्सियल क्रन्चमा बसेकोलाई फाइनेन्सियल सहुलियत बनाएर उनीहरूलाई रिभाइभ गर्ने, उनीहरूको रिसेड्युलिङ गर्ने भन्ने कुरो त आएको छ, तर इम्प्लिमेन्टेसन गर्ने बेलामा कति कति व्यवधान आउँछ त्यो हेर्न नै बाँकी छ।
ओके, राइट राइट, उनीहरूलाई गर्ने कुरा। ओके
आएको अवस्थामा ठिकै छ र राम्रो होला राम्रो नहोला त्यो अर्को कुरो हो। म अहिले पनि फेरि के भन्न चाहन्छु भन्ने, सर्टेन सेक्टर जसको आवाज पुगेको छैन उसको गला त दबाएकै छ अहिले पनि। म किन भन्छु भने म फलामको व्यापार गर्ने मान्छे, म विगत 3 वर्षदेखि मैले उद्योग अलमोस्ट बन्द गरेर बसेको छु, जुन सरकारको डिस्क्रिमिनेटिभ जुन भन्सार रेटले गर्दाखेरि। म यो पनि अहिले भन्न चाहन्छु तपाईँलाई पनि, सरकारले एनालाइसिस गर्दाखेरि इन्टरनेसनल प्रिन्सिपललाई पनि ध्यान दिनुपर्छ। र मटेरियल भने के, र मटेरियलको डेफिनेसन भने के, कुनै पनि र मटेरियल तपाईँको फिनिस प्रडक्ट युज गर्न सक्दैन भने that is the same kind of raw material. आज स्पोन्जको कुरा गर्ने हो र बिलेटको कुरा गर्ने हो भने स्पोन्ज पनि तपाईँले खान पनि हुँदैन, डाइरेक्ट कहीँ पनि युज हुँदैन। आइरन बिलेट पनि खान पनि हुँदैन, कहीँ डाइरेक्ट युज पनि हुँदैन। यो दुईटाको भन्सार रेट एउटालाई 1% एउटालाई 5% गर्ने कहाँसम्म उचित हो?
ओके ओके,
जसले गर्दाखेरि 5% गर्ने 1% वालासँग तपाईँ कम्पिट गर्न सक्नुहुन्न। ती अरबौँ लोन लिएर आज 40-40, 50 वर्षदेखि बनेर आएका उद्योगहरूलाई धराशय हुने किसिमको पोलिसी, जुन पोलिसी एक नम्बर 2 एक discrimination as per the principle of a finish product and the raw material.
लाई त कसरी कति उचित मान्ने र? okay okay, यहाँले यो भनिदिनु छ अन्तर्राष्ट्रिय अभ्यासलाई चाहिँ फलो गरिरहेको छैन।
एक मिनट, अन्तर्राष्ट्रिय, अर्को अन्तर्राष्ट्रिय त्यो प्रिन्सिपल अनुसार पनि र मटेरियलको परिभाषाको पुरा भएन।
ओके
अर्को जसलाई 1% दिएर सहुलियत गरेको चिज संसारभर डिस्कार्डेड, बन्द गरिएका, किनभने त्यसले पर्यावरणलाई बर्बाद पार्छ, दूषित बनाउँछ, एन्ड अल्सो यसले क्वालिटी माल बन्न सक्दैन भन्ने आधारमा संसारभर बन्द गरिएको चिजलाई हामी कहाँ सबभन्दा सहुलियत दिने काम हुन्छ भनेदेखि अब सबैले व्यापार गरेर खाऊ भन्ने जुन नारा चाहिँ नारै मात्र हुन्छ।
ओके, राइट, ओके, नारामै हुन्छ। यहाँले यसो भन्दै गर्दा यहाँको आशय म के बुझ्छु भने यद्यपि बजेटले निजी क्षेत्रका सबै व्यवसायहरूलाई समानुपातिक ढङ्गले समेटेको छैन र कतिपय एउटा अन्तर्राष्ट्रिय अभ्यास र सिद्धान्तरण गरिएको छैन, जति बिजनेसहरूलाई त्यो चाहिँ प्रभाव पर्यो, राम्रो भयो, उनीहरूको प्रशंसा अर्को छैन भन्ने यहाँको भनाइ। र एउटा मेरो यसैमा एउटा सानो के रहन चाह्यो भने नि, यो बजेटलाई कार्यान्वयन गर्नको लागि अब निजी क्षेत्रको भूमिका अलिकति खबरदारी गर्ने काम, अलिकति यो निगरानी गर्ने काममा कसरी अगाडि बढ्छ अथवा बढ्नुपर्छ जस्तो लाग्छ?
हेर्नु सर, यो निगरानी गर्ने, खबरदारी गर्ने भन्ने भाषणमा मात्र सीमित छ।
गर्दैन।
आज पोलिटिक्समा पनि कति खबरदारी भइरहेका छन्, कति भाषण भइरहेछन्, के इम्प्लिमेन्टेसन भइराखेको छ, त्यो खबरदारी सुनिराखेका छ। र हामी जस्ता ग्रुप व्यापारीलाई त जस्तै भने पनि उनले खबरदारी गरेको खबरदारी सुन्ला र हुन्छ र करेक्सन हुन्छ भन्ने आशा गर्छ, गरिन्छ भने त्यो जस्तै मूर्खाइ केही पनि हुनेवाला छ।
ओके, म अलिकति छोटोमा अन्तिमतिर म छु अलिकति यो मैले पृष्ठभूमिमा अलिकति भनेको थिएँ। प्रत्यक्ष वैदेशिक लगानी अहिलेको परिवेशमा हामीमा हेर्दाखेरि यहाँको एउटा विश्लेषण यहाँले कसरी हेर्दै हुनुहुन्छ? यद्यपि ठुला ठुला सम्मेलनहरू हाम्रो चाहिँ यो लगानी सम्मेलनहरू नभएको होइन, 2073मा भयो, 14 खरबको चाहिँ नि प्रतिबद्धता भयो, 3 खरब आयो। दोस्रो चाहिँ नि सम्मेलन 2076मा भयो, 17 खरबको प्रतिबद्धता 18 करोड आयो। तेस्रो सम्मेलन त अब गत वैशाखको 16 र 17मा छ, त्यो हेर्न बाँकी नै छ। यहाँ एउटा उद्यमी, व्यवसायी, लगानीकर्ता कसरी हेर्नुहुन्छ वर्तमान अवस्थामा, किन यसरी पर्याप्त रूपमा आउन सकिरहेको छैन?
हेर्नुहोस्, यो सम्मेलन मात्र गर्नु के पनि, सम्मेलन मात्र गर्दै जाने हो भने it's going to be a show business, show business, देखाउने व्यापार मात्र हुन्छ।
नेपालले गर्दैछ है भन्ने होइन?
अब किन भएन विगतमा, फेलियरै भने पनि हुन्छ नि। योभन्दा अगाडिकोमा मैले पनि एउटा साइन गरेको थिएँ, दुईवटा सही भएको थियो, एउटा प्रधानमन्त्रीको अगाडि भएको थियो, एउटा अर्थमन्त्रीको अगाडि भएकोमा मैले पनि गरेको थिएँ।
हजुर हजुर।
अब मलाई लागेको के छ भने यो आउने मान्छेहरूको टाउको मात्र गर्ने भएन, के अरे आउन अगाडि नै उनीहरूको कमिटमेन्ट, उनीहरूको रिलायबिलिटी, उनीहरूको पोर्टफोलियो, उनीहरूको विश्वसनीयताको अध्ययन गरेर मात्र ल्याउनु पर्यो कि।
ओके ओके।
अब त हाम्रो देशमा यस्तो भइसकेको छ, मैले बुझे अनुसार हामी कहाँ आउने, एमओयु गर्ने, मन्त्रीको अगाडि फोटो ल्याउने, त्यसलाई भजाउने,
ए पर्यटक भएर पो आयो कि?
भजाउने भन्नुको मतलब म यो छु ऊ छु भन्ने। ती सबै आउने मान्छे जेन्युन इन्भेस्टर हुनुपर्छ भन्ने पनि जरुरी छैन। र जेन्युन इन्भेस्टर ल्याउनको लागि हामी भित्रै एउटा लगानी मैत्री वातावरण बनाउनु पर्यो नि।
अर्को कुरा वातावरण,
सबभन्दा आजको इन्टरनेसनल सिनेरियोमा लगानी योग्य वातावरणमा सबभन्दा ठुलो आउँछ आइपिआर इस्युज आउँछ, इन्टरनेसनल प्रपर्टी राइटका इस्यु हुन्छ, ट्रेडमार्कका इस्युजहरू हुन्छ, कम्पेन्सेसन लका कुराहरू आउँछन्।
प्रपर्टी राइट।
यी सबैमा हामी जिरो छौँ कि। म किन भन्छु भने आज आइपिआर इस्युज अन्तर्गत ट्रेडमार्क इस्युजमा हिजो अस्ति मात्र तपाईँले हेर्नुभयो होला, यो कान्तिपुरमा पनि आएको थियो, इन्टरनेसनल जेन कम्पनीहरूको एक्ज्याक्टली सेम फोटोग्राफ भएको काउन्टर प्रडक्टहरू आउँछ।
देखिएको छ, नक्कली ब्रान्डहरू छ। ओके
तपाईँ हामीले लाउने लुगाको 90% all counterfeited labels international, Levi, this that, गुचीको हुन्छन्।
okay छ,
नेपालको ट्रेडमार्क ल अनुसार पनि आइडेन्टिकल लुक्स, आइडेन्टिकल साउन्ड भएकोलाई दिनुहुन्न, ट्रेडमार्क दिनु मिल्दैन।
ओके
ती ट्रेडमार्क जुन रोसी कोला भन्छन्, क्लब कोला भन्छन्, फन्टु, सबै रजिस्टर भएका छन्।
ओके छ, देखिएको छ।
नेपाल सरकारको ट्रेडमार्क अफिस सुतेर बस्या हो कि उठेर बस्या हो, कसरी रजिस्टर भयो?
राइट,
यी सबै हेरिसकेपछि इन्टरनेसनल इन्भेस्टरहरू आएपछि सबैको आफ्नो एउटा ट्रेडमार्क ब्रान्ड भएका मान्छेहरू आउँछन् यहाँ। यहाँ त जे गरे पनि हुन्छ र कम्पेन्सेसन ल छैन।
ओके
यी ठुला ठुला कम्पनीहरूले किन यिनीहरूलाई स्यु गरेका छैन भने कोर्टमा जानुहोस्, 1000 रुपियाँ जरिमाना गरेर सकाउँछ, ऊ सु गर्नलाई लाख डलर लाग्छ।
राइट, okay राइट.
सबै यी दुई चारवटा कुरामा सबभन्दा पर्ता सुधार नभएसम्म यो समिट मात्र गरेर आउनेवाला मलाई लाग्दैन।
सुधार नभएसम्म अर्थ छैन। मेरो एकदम अब अन्तिम प्रश्न।
र अर्को म एउटा भन्छु, एउटा एक्जाम्पल पनि हो, जुन चिज कसैले घाउ बनाइसकेको छ भने त्यो घाउलाई मलमपट्टि पनि हालिदिनुपर्छ, सो that तिनीहरू फर्केर आओस्।
हजुर हजुर।
आज अमेरिकाको कुरा गर्ने हो भने हाइड्रो इलेक्ट्रिसिटीमा भेरी फर्स्ट इन्भेस्टमेन्ट त अमेरिका हो नि, Bhotekoshi, Panda energy, Texas.
Okay
त्यसको के भयो? विद्युत प्राधिकरणसँग डिस्प्युट पर्यो, त्यो dispute वर्षौँ वर्षौँ लम्बिँदै गयो, आखिरमा सुल्झायो।
okay
तैपनि त उनीहरूले उनीहरूको भाषा अनुसार we have a burnt our finger भन्छ, त्यसमा मलमपट्टि हालिदिनु पर्यो नि।
okay right,
अब हुँदैन, we can guarantee कि यो दोहोरिँदैन भन्ने चिज नभयो भनेदेखि अनि गाह्रो हुन्छ।
okay okay. मेरो ओके, नेपाल अमेरिका उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, त्यो नाताले मेरो एउटा अन्तिम प्रश्न के रह्यो भने हामी एकदम समयको अन्तिममा आइसकेका छौँ।
हामीले माहौल बनाउनु पर्यो के।
वर्तमानमा अमेरिका र नेपालको व्यापारको छोटो एउटा टिप्पणी र जे हुनुपर्ने थियो त्यो किन हुन सकिरहेको छैन र भविष्यमा नेपाल र अमेरिकाको व्यापारलाई अझै अगाडि बढाउनका लागि हामी कसरी अगाडि बढ्नुपर्छ? किनभने हामीसँग यो बायोल्याटरल टाइज अप भएको करिब करिब 79 80 वर्ष जस्तो देखिरहेको छ र अमेरिका एउटा नेपालको प्रमुख व्यापारिक साझेदार पनि हो र एउटा वैदेशिक लगानीकर्ता पनि हो।
म संक्षिप्तमा भन्छु, 2005देखि सुरु भएर 2005मा हाम्रो गार्मेन्ट एक्सपोर्ट बन्द भयो, किनभने multilateral agreement expire भयो 31 डिसेम्बर 2004मा।
यहाँको के रहन्छ एकदम छोटोमा? ओके
त्यसपछि $200 200 मिलियन प्लस एक्सपोर्ट भइरहेको गार्मेन्ट ओह्रालो लागेको लागे नै छ, नम्बर 1।
ओके।
त्यति बेला कसरी बचाउने भन्ने कुरो म अध्यक्ष थिएँ गार्मेन्ट एसोसिएसनमा, धेरै सरकारले भनेको थियो, सरकारले सुनेन। अब आयो कुरो अमेरिकाको आजसम्मको 2000देखि अहिलेसम्मको डेटा हेर्ने हो भने अलिअलि कहिले हामी माथि कहिले उनीहरू माथि, 11देखि 19सम्म त हामी नै माथि थियो।
ओके।
अब 19 पछि अलि धेरै भएन, 10-20 मिलियनको मात्र अप एन्ड डाउनको फरक छ। अमेरिकामा जति कम एक्सपोर्ट गरे तापनि त्यो एक्सपोर्टलाई रियली नेपालले रियल भ्यालु एडेड भएको वस्तुहरू गइरहेका छन्, जस्तै छुर्पी 100% नेपालमा एक पैसा पनि बाहिरको माल पर्दैन, कार्पेट अलिकति उल बाहिर आउँछ, अहिले त नेपाली उल, पस्मिना होइन, अब गार्मेन्ट जुन चाहिँ भनौँ न करोडौँको त्यो पाम ओइल, करोडौँको त्यो सोयाबिन ओइल एक्सपोर्ट गर्नुभन्दा लाखको यो गर्दाखेरि नेपाललाई फाइदा बढी हुन्छ।
ओके। मौलिक उत्पादन नेपालको होइन? ओके।
किनभने त्यो संसारबाट बाहिरबाट ल्याएको सामान अलिकति टाकटुक गरेको छ, एक्सपोर्ट गरेको छ, कहिलेकाहीँ त रेडिमेड ल्याएर पठाएको हामी अखबारमा पढ्छौँ।
ओके।
भ्यालु एडेडको हिसाबले यति फाइदाजनक, यति नेपालले गर्नुपर्ने चिज भए ती चिजहरूको प्रमोसन गर्न पर्यो कि परेन? ती प्रमोट हुनुको पछाडि बाधा अडचन के छ? मैले अघि पनि निवेदन गरेँ, अहिले ट्रम्पले दिएको रेसिप्रोकलले पनि यसले मार खाइरहेछ। हिजो सुन्ना ड्युटी अहिले 10% तिर्न परिरहेछ, हिजो 10% अहिले 20% तिर्न परिरहेछ। सरकारको पहल खै? सरकारले बोल्नुपर्ने हो कि होइन?
ओके।
के प्राइभेट सेक्टरले कमाउने हो या यो फरेन एक्सचेन्ज सरकारको राष्ट्र ब्याङ्कको ढुकुटीमा आउने भएपछि त सरकारले गर्नुपर्ने, त्यसको साथसाथै प्रमोट गर्नुपर्ने कुरा हुन्छन्।
राइट।
आज नेपालको कार्पेट जुन यस्तै किसिमको कार्पेट अमेरिकामा जानेको टोटल भोल्युममा हामी 20% भोल्युम म्याट्रिक हामी ओगटिरहेका छौँ, जबकि हाम्रो एक पैसाको प्रमोसन भन्ने छैन गभर्मेन्टको तर्फबाट। यदि त्यसलाई पनि प्रमोसन गरेको अवस्थामा कति हुन्छ त?
राइट।
आज डग च्यु जुन छुर्पीको प्रमोसन गरेको अवस्थामा के हुन्छ? प्रमोसन गर्न पनि खर्च गर्नु पर्यो नि। यो सबै प्राइभेट सेक्टरकै काम हो त, कमाउने त नेपाल सरकारले कमाउने हो नि त। यसो गरी निकासीलाई सबभन्दा बढ्ता फोकस दिनुपर्छ।
ओके। ओके।
निकासी बढाउन सकिन्छ। अघि पनि मैले भने अमेरिकामा पनि अब पोलिसीका कुराहरू जस्तै हाइड्रोमा भएको इस्युजलाई अब हुँदैन भन्ने चिजमा गएर हामीले विश्वसनीयता दिन सक्नु पर्यो होइन।
हजुर। ओके। विश्वसनीयता एउटा कायम गराउन सक्नु। ओके। राइट।
अब अर्को जस्तै यो मैले अघि भने काउन्टरफिटेड लेभलका कुराहरूमा पनि हामी एक्सन लिन्छौँ, हामी यो हुन दिन भएको भयो अब हुन दिँदैन।
इन्स्योर गर्न सक्नु पर्यो हामीले।
आइपिआर इस्युज यो जस्तै नेपालमा भनौँ न सफ्टवेयरको कुरा गर्ने हो भने 99.9% पाइरेटेड छन्।
ओके।
अब हुन त ओरिजिनल युज गर्न सक्ने अवस्था पनि छैन। $1500को हार्ड सफ्टवेयर हुन्छ, $500को हार्डवेयर हुन्छ।
ओके।
$500को हार्डवेयरमा $1500 किन सक्छ?
हाम्रो क्षमताभन्दा बाहिर पनि छ।
तर कुरा गर्नु पर्यो नि हामीले, यसमा हाम्रो बाध्यता हो।
हस् हस्। हजुर।
यो संसारभरि भइरहेको पनि छ, तर के गर्ने त? हामीले पनि स्पेसल कन्सिडर गरेर सफ्टवेयर देऊ न, हामी तिम्रो सफ्टवेयर जेन्युन गर्न प्रमोट गर्छु भन्ने कुरा होला।
ओके। ओके। त्यो हिसाबमा हामी जान सक्नुपर्छ,
त्यसै टिफाकोमा पनि हामीले हरेक वर्ष मिटिङ हुन्छ, मिटिङ हुनेमा यी कुराहरू आइरहेका हुन्छन्, लेबर डिस्क्रिमिनेसनका कुरा हुन्छन्, यो वुमेन एन्ड the main लेबरको डिस्क्रिमिनेसनका कुराहरू आइरहेछन्।
तर कार्यान्वयनको पार्ट रहेन होइन? ओके।
यी कुराहरूको एन्सर खोजिरहेछन्। जबसम्म यी कुराहरूको एन्सर र हामीलाई उहाँहरूलाई एक किसिमको कन्फिडेन्स सुनिश्चितता दिन सक्दैनौँ, तबसम्म हाम्रो फेभरेटमा आगामी दिनमा अमेरिकन पोलिसी आउला भनेर भन्न सक्दैन।
हस्। सुनिश्चितता हुन सक्दैन।
जबकि एनटिपिपी भन्ने जुन 77 आइटम हामीले त्यो अन्तर्गत फ्री पाइरहेको छौँ नि, यो 2025मा एक्सपायर हुँदैछ।
ओके।
त्यो एक्सपायर भएपछि त्यसलाई एक्सटेन्ड गर्नुपर्ने ठुलो हामीलाई जरुरी छ। त्यो कुरो भइ पनि राखेको छ, अलिअलि पोजिटिभ सिग्नल पनि आइरहेछ।
ओके।
आइटम एड गर्नको लागि पनि हामीले कोसिस गर्नुपर्नेछ। यति बेला टिफाको प्रावधान राखेका चिजहरू, टिफा मिटिङमा हामीले गर्नुपर्ने भनेका चिजहरूलाई कम्प्लिट गरेर गएको अवस्थामा हामीले हाम्रो माग पनि पुरा गर्न सक्ने अवस्था आउँछ।
हस् हस्, मैले यहाँलाई यहाँ रोक्न चाहेँ। हाम्रो समयको हामी अन्त्यमा आइसकेका छौँ र यहाँको समय र सन्दर्भ र यहाँको अनुभव, यहाँका विचारको लागि व्यक्तिगत मेरो तर्फबाट र इन्डिजिनस टेलिभिजनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you. मलाई मनमा लागेको, थाहा पाएको, बुझेको कुरा प्रकट गर्ने मौका दिनुभएकोमा
यो उपहार प्राप्त भएको छ हामीलाई कान्तिपुर इन्टरनेसनल कलेजबाट। म त्यो कलेजलाई धन्यवाद पनि दिन चाहन्छु स्टुडियोबाट। यहाँलाई एउटा उपहार।
thank you, thank you very much, thank you, thank you.
हस् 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 हस्।
Thank you so much. दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आशा एवं विश्वास छ आजको हाम्रो यो समसामयिक छलफल यहाँहरूको लागि महत्त्वपूर्ण र उपयोगी रह्यो होला। यसै गरी एक विशेष प्रसङ्ग र व्यक्तिको साथमा फेरि उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि म कार्यक्रम प्रस्तुता र हाम्रो यो प्राविधिक समूहलाई पनि बिदा दिनुहोला। हवस् त, नमस्कार, धन्यवाद। यहाँहरूको आगामी दिन सुखमय रहोस्।